खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण क्षेत्रमा लेप्चा समुदायद्वारा निकालिएको सेभ लेप्चा ल्याङ्ग्वेज भनेर उहाँहरूको जुन यहाँ डिमान्डहरू रहेको छ, यस विषयमा हामी जान्नेछौँ। र लेप्चा ल्याङ्ग्वेज लिएर नै उहाँको डिमान्ड रहेको छ र उहाँहरू अब कालेबुङदेखि पैदल यात्रा गर्दै उहाँहरू कलकत्तासम्म पुग्ने जुन उहाँहरूको निर्णय रहेको छ, आज सिलगढी आइपुगेका छन्। हिजो हिँडेको जुन लेप्चा समुदायको यहाँनिर जुन आज आइपुगेका छन् सिलगढी। कालेबुङबाट हिँड्दै उहाँले हिजो राति रम्बीमा र रम्बीबाट आज कालेबुङबाट हिँडेर नै रम्बी र रम्बीबाट आज सिलगढी आइपुगेका छन् र सिलगढी आइपुगेर उहाँहरू यहाँ महकुमा शासकलाई पनि ज्ञापन दिने बताइरहेका छन्। र साथै जुन प्रकारले उहाँहरूको यो माग रहेको छ, उहाँहरूको लेप्चा भाषाप्रति जुन माग रहेको छ, उक्त मागलाई लिएर आज उहाँले रैलीको माध्यमले महकुमा शासक कार्यालयमा पुगेर उहाँले आफ्नो जुन अनुमति रहेको छ, जुन उहाँहरूको माग रहेको छ, उक्त माग लिएर नै उहाँहरू कलकत्तासम्म जानेछन् र कलकत्ता गएर उहाँहरूले यस विषयलाई आफ्नो जुन लेप्चा भाषा रहेको छ यसलाई अनिवार्य गर्नका निम्ति उहाँहरूको माग रहेको छ। यस विषयमा हामी बात गर्छौँ रुम्देनज्यूसँग, उनी प्रतिनिधि रहेको छ र यहाँ we demand inclusion of Lepcha language in West Bengal school curriculum भनेर उहाँले चाहेका छन्। वेस्ट बङ्गालको स्कुलमा पनि उहाँहरूको भाषा चलियोस् र साथै उहाँले सेभ लेप्चा भाषा अर्थात् लेप्चा भाषा बचाउँ भनेर उहाँले यहाँनिर जुन प्रकारले उहाँहरूको उपस्थित रहेको छ, आउनुहोस् यस विषयमा उहाँसँग हामी जान्नेछौँ। रुम्देनजी, के भन्नुहुन्छ आज जुन प्रकारले हजुरहरूको जुन पैदल यात्रा है, कालेबुङबाट सिलगढीसम्मको यात्रा, त्यहाँदेखि फेरि कलकत्ता प्रस्थान गर्ने है, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर, विशेष गरी यो लेप्चा जातिको सबैभन्दा पुरानो माग हो कि लेप्चा जातिलाई लेप्चा जातिको पनि भाषाले मान्यता पाउनुपर्छ अनि स्कुलमा पढ्नु पाउनुपर्छ हाम्रो नानीहरूले जस्तो अरू भाषा सरो, किनभने हामीले धेरै भाषा जानेको छौँ, बुझेको छौँ, स्कुलमा पढ्छौँ, तर आजसम्म हाम्रै मातृभाषा पढ्नु पाएको छैनौँ। यो एउटा बाध्यता भनौँ न, यो हामीलाई यसको हामीलाई के भन्नु, अब सरकार समक्ष हाम्रो यही माग छ कि जुन चाहिँ हाम्रो लेप्चा भाषा छ यो अति पुरानो भाषा छ। यो आज यो म जुन चाहिँ धरतीमा हिँड्दैछु यो जग्गाको नाममा सिलिग्री, अब लेप्चा भाषामा छ यो भाषा, यति पुरानो भाषाहरू भएको कारणले गर्दाखेरि यो भाषाले पनि स्कुलमा मान्यता पाओस् र स्कुलको बोर्डमा at least high secondary board र सेकेन्डरी बोर्डमा पनि लेप्चा भाषाले मान्यता पाए पश्चात हाम्रो नानीहरूले पनि स्कुलमा आफ्नो भाषामा पढ्नु लेख्नु पाओस् भन्ने, भाषालाई मान्यता दिया जाओस् भन्ने हाम्रो लेप्चा जाति, सम्पूर्ण लेप्चा जातिको माग हो। र यो मागलाई हामीहरू हिजोदेखि नै हामीले पूर्व घोषित हाम्रो जुन चाहिँ कार्यक्रम थियो 9 तारिकदेखि हामीहरू कलकत्ता जुन चाहिँ हाम्रो यात्रा छ, यो यात्रालाई हिजोदेखि हामीले कालिम्पोङदेखि सुरु गऱ्यौँ। कालिम्पोङको डम्बर चोकदेखि 12:30 सुरु गरेर हिजो हामीहरू आधी बाटोसम्म आइपुग्यौँ र आज हामीहरू सिलगढीको महानगरीमा हामी आइपुगेको छौँ र अहिले हामीहरू यही यहाँ पनि हामी पैदल यात्रामै चलिरहेको छौँ।
आज यस जुन पैदल यात्रामा कतिजनाको यहाँ समावेश रहेको छ र हजुरहरूको के कस्ता मागहरू रहेको
हाम्रो मागहरू भन्नै पर्दाखेरि हाम्रो माग एउटै माग छ कि लेप्चा जातिलाई र लेप्चा जातिको जुन चाहिँ पुरानो भाषा छ यसलाई प्राइमेरीदेखि लिएर क्लास 12सम्म एटलिस्ट स्कुल बोर्डसम्म चाहिँ यसलाई पर्याइदिया जाओस् र हाम्रो नानीहरूले पनि स्कुलमा पढ्नु पाउनुपर्छ र यो हामी सरकार समक्ष एउटा डिमान्ड पनि हो, यो एउटा माग पनि हो हाम्रो।
र हजुरको यहाँ लेप्चा समुदाय केही कम देखिएको छ है, यसमा भाषा कसरी अनिवार्य गर्नुहुन्छ?
होइन, यो अब अलिकति यो यात्रा भएको कारणले गर्दा यसमा अलिकति दुःख कष्ट छ। त्यो कारणले गर्दाखेरि आज हामीहरू पहाडमा बस्छौँ, मधेसतिर झर्नु धेरै असुविधा छ हामीलाई, बाटोघाटोको असुविधा छ हामीलाई। तरै भए पनि गाउँ बस्तीमै बसेर उहाँको मोरल सपोर्ट छ, फाइनेन्सियल सपोर्ट छ, उहाँको प्रार्थना हामीसँग छ र प्रत्येक एरिया वाइज छ यहाँ। किनभने हाम्रो जुन चाहिँ सङ्गठन छ पुरानो सङ्गठन छ र प्रत्येक सङ्गठनको प्रतिनिधिहरू यहाँ आएर हामीसँग जोडिरहेको छ।
कति दिनसम्म पुग्नुहुन्छ कलकत्ता?
अब यो त समयले बताउँछ। आजसम्म हामी पनि यति लामो यात्रा त गरेको थिएनौँ, यो एउटा बाध्यता पनि छ, हामीलाई जानै पर्ने बाध्यता छ र हाम्रो भाषा लुप्त हुनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो यो जेनेरेसनले पनि केही गरेर चाहिँ जानुपर्छ भन्ने हाम्रो पनि विचार भएको कारणले गर्दा कष्ट हुँदा हुँदै पनि हामीले यो यात्रालाई चाहिँ सुरु गरेको छौँ।
यो पदयात्रामा तपाईँको कतिजना लेप्चा समुदायको यहाँ युवा युवतीहरू उपस्थित रहे?
यहाँ आज हामी झन्डै 150 जना जस्तो छौँ। कतिहरू आएर फेरि हामीलाई यहाँसम्म पुर्याउनु आएको छ, उहाँहरू फर्किनु हुन्छ। हामीलाई यहाँसम्म अब यो सायद इतिहासमा पहिलोपल्ट होला लेप्चा जाति यसरी यात्रा गरेर कलकत्ता जस्तो जग्गामा जाँदैछ र उहाँले हामीलाई साथ दिएर कतिजना आएको छ, हामीलाई यहाँसम्म साथ दिएर उहाँहरू अहिले कतिजना फर्किनु हुन्छ।
तर यहाँ देखिएको छ माइलाङ लेप्चा बोर्ड पनि रहेको छ है। लेप्चा बोर्डको कतिको सपोर्ट रहेको छ तपाईँहरूलाई?
अनि माइलाङ लेप्चा बोर्ड एउटा गभर्मेन्ट अर्गनाइजेसन भएको कारणले गर्दा उहाँको सपोर्ट छ, तरै पनि एउटा गभर्मेन्ट अर्गनाइजेसन भएको कारणले उहाँले डाइरेक्टली इन्भल्भ हुनु सक्दैन होला, गभर्मेन्ट टु गभर्मेन्ट एजेन्सी। र उहाँ माइलाङ लेप्चा डेभलपमेन्ट बोर्ड चाहिँ सम्पूर्ण लेप्चा जाति भएको कारणले गर्दाखेरि यसमा सबैको सपोर्ट छ। एउटा उहाँ गभर्मेन्ट एजेन्सी भएको कारणले गर्दा अब गभर्मेन्ट एजेन्सीको मान्छे सडकमा उत्रेर कतिवटा काम कुरा गर्नु सकिँदैन, त्यही कारणले गर्दाखेरि यो जुन चाहिँ छ यो सबै मिलेरै गरेको छौँ।
रुम्देनजी, हजुर त कलकत्ता जानै हुँदैछ है, त्यहाँ हुनसक्छ तपाईँ नअन्नमा पनि जानु सक्नुहुन्छ है। तर आज एसडिओलाई ज्ञापन किन, महकुमा शासकलाई ज्ञापन किन त? फेरि
हजुर,
महकुमा शासकलाई ज्ञापन किन? किनभने कोलकाता जानु हुँदैछ है, मुख्यमन्त्रीलाई त्यहाँ त भेट्नु सक्नुहुनेछ, तर यो विषय लिएर फेरि ज्ञापन किन त?
होइन, यो चाहिँ एउटा हाम्रो प्रोसेस छ, एउटा जुन चाहिँ प्रोसेस छ अब गभर्मेन्ट एउटा जुन चाहिँ अब संस्था गर्छ, किनभने हामी कालिम्पोङमा पनि म्याडम डिएम गुरामासँग भेटेर आएको हौँ। अब यहाँबाट हामीहरू यहाँ सिलगढीको एसडिओ भेट्छौँ। हाम्रो यो चाहिँ कस्तो छ भन्दाखेरि हामी प्रत्येक डिस्ट्रिक्ट यो नर्थ बेङ्गालको प्रायः 6वटा 7वटा डिस्ट्रिक्टमा त्यहाँ पनि पसेर उहाँको डिएमहरूलाई पनि हाम्रो जुन चाहिँ डिमान्ड छ अवगत गराउन चाहिँ चाहन्छौँ।
धेरै धेरै धन्यवाद। हजुरले के मेसेज दिनुहुन्छ त?
सारा लेप्चा परिवार साथसाथै जति नै पहाडमा बसिरहनु भएको छ आजसम्म, आज मात्र होइन विगतको दिनमा पनि यो कालिम्पोङमा झन्डै 27 दिन अनसनहरू बस्यो, धरनाहरू बस्यो। त्यस्ता पनि कालिम्पोङका जति पनि व्यक्ति विशेषहरू हुनुहुन्थ्यो, एनजिओसहरू हुनुहुन्थ्यो, स्कुलको प्रोफेसर हुनुहुन्थ्यो, लेक्चर सबैले उहाँले हामीलाई सपोर्ट गर्नुभएको थियो। र यो आजको पैदल यात्रा अथवा यो यात्रालाई पनि तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्, किनभने लेप्चा जातिको एउटा पुरानो भाषा यसलाई संरक्षण गर्नु हामी सबै एकजुट भएर एउटा सहयोग गरौँ भन्ने हामी सबैलाई अपिल गर्छौँ।
धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, सम्पूर्ण यहाँ जात धर्मको आफ्नो आफ्नो यहाँनिर भाषा रहेको छ, तर लेप्चा भाषामा पाठ्यक्रम सुरु गर्नका निम्ति उहाँले प्रत्येक विद्यालयमा यो जुन भाषा रहेको छ उहाँले समावेश गर्नु भनी माग रहेको छ। उहाँहरू अहिले सिलगढी पुगिसकेका छन्, कालेबुङबाट पैदल यात्रा गर्दै सिलगढी पुगिसकेका छन् र सिलगढी पुगेर उहाँ आज महकुमा शासकलाई ज्ञापन पनि सुम्पिनेछन्। र साथै जुन प्रकारले यहाँ उहाँहरूको उपस्थिति रहेको छ, हामीले प्रतिनिधि रुम्देन लेप्चासँग बात गरेर उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गरेर यहाँ जुन प्रकारले यो र्याली रहेको छ, यो र्यालीमा उहाँले आफ्नो लेप्चा भाषामा उहाँले नारा पनि लगाइरहेका छन् र जुन प्रकारले उहाँले आफ्नो भाषाका निम्ति लडाइँ जारी राखिएको छ। रुम्देनजी, यो जुन नारा लगाइरहेछ लेप्चा भाषामा के भनेको हो त?
अब यो एउटा जय जयकारको नारा हो, अनि हामीलाई चाहिँ हाम्रो जुन चाहिँ माग छ त्यो चाहिँ पुरा गरिदियोस् भन्ने अब यो दुईटा माग छ। एउटा चाहिँ सबैको जय होस्, अनि अर्को चाहिँ हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान गरिदिए जाओस् भन्ने एउटा नारा पनि छ त्यसमा।
धेरै धेरै धन्यवाद हजुरलाई। र जुन प्रकारले बङ्गलामा पनि लेखेको छ, विद्यालय लेप्चा भाषा शिक्षा लाभ आमादेर संवैधानिक अधिकार भन्दै उहाँले लेखिएका छन् भने लेप्चा भाषाको विद्यालयमा पाठ्यक्रम अन्तर्भुक्त गर्नुपर्छ भनेर उहाँले यहाँनिर नेपाली भाषामा लेखिएका छन्। यहाँ धेरै नै युवा युवती लगायतका यहाँ लेप्चा समुदायका धेरै नै मानिसहरूको उपस्थित रहेको छ र हामी निरन्तर यहाँको दृश्य, यहाँ युवतीहरू रहेको छ, आफ्नो जुन लेप्चा जुन समुदायका लेप्चा पहिरनमा उहाँहरूले यहाँ पैदल यात्रामा सहभागिता जनाएका छन्। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको जुन प्रकारले यहाँ उपस्थिति रहेको छ र यो जुन भाषाका निम्ति उहाँले जुन एउटा आन्दोलन नै छेडिएको छ, जुन आन्दोलन लिएर कालेबुङबाट उहाँहरू कलकत्ता जानेछन् र साथै यहाँनिर उहाँहरूले लेप्चा भाषामा पनि लेखेका छन्। हुन त लेप्चा भाषा म पनि जान्दिनँ, तर लेप्चा भाषामा के लेखेको बहिनीसँग जानौँ। बहिनी, के लेखेको छ यहाँ?
यहाँनिर पुन्तोङ ल्याङ्सा थोङदे सानाम। Here is some mistakes and I have to, so, there is another one, so you can ask them.
के लेखेको चाहिँ के छ, मतलब के हो यसको?
अब पुन्तोङ ल्याङ्सा Puntong Lang means this nation. No, please, I cannot do it. म गर्नु सक्दिनँ कि यो क्लिप डिलिट गर्नुहोस् ल, अरू कसैलाई सोध्नुहोस्।
ओके, अच्छा, भनेपछि लेप्चा भाषा तपाईँलाई पनि असुविधा हुँदैछ, यो पाठ्यक्रम जारी हुनुपर्ने तपाईँको पनि माग रहेको छ है।
ओके।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ धेरै नै लेप्चा समुदायबाट मानिसहरूको उपस्थित रहेको छ। के भन्नुहुन्छ, जुन प्रकारले पैदल यात्रा गर्दै कालेबुङबाट सिलगढीसम्म त आइपुग्नु भयो है, अब कलकत्ता जानुपर्ने, हिँड्दै जानुहुने,
हजुर, हिँड्दै जाने। अब के भन्नु, हामी कालिम्पोङदेखि हिजोदेखिको हाम्रो पैदल यात्रा सुरु भएको हो, तर आजसम्ममा हामी अब यहाँसम्म चाहिँ आइपुग्न सक्यौँ पैदल यात्रा। तर एउटा ठुलो आशा मुग्ध लिएर हामी कलकत्तातर्फ लागेका छौँ। अब यो सोचौँ,
कति दिनसम्ममा पुग्नुहुने त कलकत्ता?
अब हाम्रो सोचमा छ, अब यस्तै अब लाग्छ होला झन्डै 15 दिन, हप्ता 10 दिन यस्तै लाग्छ होला।
अच्छा, कलकत्तामा पुगेर कसलाई भेट्ने, कसलाई यो निवेदन दिने?
अब यो निवेदन हाम्रो एकैचोटि हाम्रो सुश्री ममता ब्यानर्जी, हाम्रो जो पनि उहाँ मिनिस्टर मुख्यमन्त्रीलाई भेटेर यो हाम्रो समस्याको पक्कै हल हुन्छ भन्ने हामीलाई एउटा ठुलो आशा लिएर हिँडेको छौँ।
मुख्यमन्त्रीलाई दिने। अच्छा,
र हामी एउटा लेप्चा जाति, हामी पहाडका एउटा लेप्चा आदिवासी आदि मानव, र हामीलाई एउटा धेरै कुरोमा हामीलाई पहाडमा हामी एउटा छुटेका जाति छौँ भनौँ न। अब जुनै कुरामा पनि हामी एउटा छुटेका छौँ र यसले गर्दाखेरि अब यो पालि चाहिँ हाम्रो पक्कै पनि हाम्रो फुलफिल हुन्छ जस्तो छ, आशा छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, thank you.
भाषा आन्दोलन लेप्चा भाषाका निम्ति फेरि लेप्चा समुदाय आन्दोलनमा उत्रेका छन् र we demand including of Lepcha language in state school curriculum. र साथै यहाँनिर बङ्गलामा पनि लेखिएको छ, लेप्चा भाषा के विद्यालय पाठ्यक्रममा अन्तर्भुक्त करते হবে भनेर बङ्गलामा पनि लेखिएको छ। यहाँ लेप्चा भाषामा पनि लेखिएको छ, तर लेप्चा भाषा अहिलेसम्म पाठ्यक्रममा नआएकोले हामी पनि त्यो पढ्नु सकेको छैनौँ। तर यहाँनिर जुन नाराका साथ आज युवा युवतीमा जुन जोस रहेको छ र जोसका साथ उहाँहरू आज यस जुन भाषा आन्दोलनमा सामेल भएका छन्, उहाँहरूको जुन आन्दोलन रहेको छ निरन्तर उहाँहरू अघितर्फ बढेका छन् र आज उहाँहरू सिलगढीमा बस्नेछन् र अहिले उहाँहरूको यो महकुमा शासक कार्यालयमा उपस्थिति भइसकेको छ र उहाँहरू यो जुन विषय लिएर महकुमा शासकसँग पनि भेट गर्दै उहाँले ज्ञापन सुम्पिने साथै जुन अनुमति पत्र लिने बताइरहेका छन्। यहाँ हेर्नु सक्नुहुन्छ धेरै चेलीहरूको पनि यहाँ उपस्थित रहेको छ र उहाँले लेप्चा समुदायको पहिरन लगाएर आजको यो पैदल यात्रा जुन रहेको छ यहाँबाट शुभारम्भ हुनेछ। यो अहिले र्याली ठिक विवेकानन्द भवन यहाँ महकुमा शासक कार्यालयमा पुगिसकेका छन् र महकुमा शासक कार्यालयमा उहाँले महकुमा शासकलाई भेटेर उक्त ज्ञापन विषयमा जानकारी लिनेछन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हामी फेरि एकताल बताइदिउँ, we demand including of Lepcha language in West Bengal school curriculum, save Lepcha language र walk for justice from Kalimpong to Calcutta उहाँहरूले हिँडाइ सुरु गरेका छन्। आज कालेबुङबाट सिलगढी आइपुगेका छन्। उहाँहरू गइरहेका छन् यहाँ जुन महकुमा शासकलाई भेट्नका निम्ति गइरहेका छन् र उहाँले यहाँनिर शान्तिपूर्ण र्याली रहेको छ। शान्तिपूर्ण र्यालीका साथ उहाँहरू कलकत्तातर्फ जाने जुन निर्णय गरेका छन् उक्त दृश्य अनि जानकारी हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ र लेप्चा समुदायद्वारा उहाँहरूको जुन आन्दोलन रहेको छ यस आन्दोलन अब कालेबुङदेखि कलकत्तामा हुने जुन आन्दोलन रहेको छ भाषालाई लिएर उहाँले जुन आन्दोलन छिरिएको छ र साथै पैदल यात्राका साथ उहाँहरू कलकत्ता जानेछन्। यी सम्पूर्ण जानकारी अनि दृश्य हामी हजुर समक्ष ल्याइरहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।